हेलो गाइज, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो एउटा नयाँ भिडियोमा। आज चाहिँ हामी जाँदैछौँ फेरि पनि हाम्रो उही पुरानो बाइक लगेर तुलसीपुरदेखि हामी कल्ले बल्लेतिर। यहाँ हाम्रो अगाडि दुईजना भाइहरू र म जाँदैछौँ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। जाँदैछ हामी आइपुग्यौँ अहिले बस पार्क। अब बस पार्कतिरबाट हामी लाग्दैछौँ। गाइज, ओ कस्तो धुवाँ फालेको ओ, जेसिबी आइरहेछ। तोइट। ल अब केही गिन कहाँ गयो यार भाइहरू, फेरि अटो आइरहेछ पछाडि। अँ त्यही त। ल अब राइट टर्न लिएर हामी चाहिँ जाँदैछौँ माथितिर। अब आज पनि हाम्रो कडा छ है बाटो चाहिँ, फुल अफ रोड, पुरै उकालो। हेरौँ आज बाइकले साथ कतिको दिन्छ। बाइक त अस्ति हिजो बनाएकोबाट अस्तिभन्दा अलि राम्रो भएको छ है। सुमन भाइ अलि फास्ट आऊ न, तिमी त कस्तो ढिला चलाएको यार, यिनले चलाउन कस्तो ढिला चलाएको यार। ल हाम्रो भाइले अब अलि स्पिड चलायो जस्तो छ अहिले। यिनी भाइ पनि यार कहाँ यार, 100 सिसीलाई 125 सिसीले पनि नजितिर यार। ल ल हामी यहाँबाट चलाउन सक्छ नि, सक्दैन नि यार। ल अब चाहिँ लाग्यो उकालै उकालो। बाइक पनि बुलेट जस्तै पड्किरहेछ। दामी। ल यो सुमन भाइले फेरि ढिला, कति ढिला। अहिले चाहिँ हामी आइपुग्यौँ है यो दमर गाउँ, माथि तुलसीपुर 3 दमर गाउँमा। यहाँ चाहिँ रहेको छ मेगा रिसोर्ट। ला यो मेगा रिसोर्टमा चाहिँ के रहेछ यहाँ? मेगा रिसोर्टको त बिहे हो कि के हो? यहाँ चाहिँ मेगा रिसोर्ट। ल यहाँ चाहिँ भइरहेछ फोटोसुट। दामी छ है लोकेसन यहाँ पनि, यसो बसेर रमाइलो गर्नलाई। यो चाहिँ हाम्रो मेला लाग्ने डाँडा हो। यहाँ चाहिँ हाम्रो लोसारहरूमा मेला लाग्छ यो डाँडा चाहिँ। अब हामी जय विश्वकर्मा बाबा मन्दिर। जय। भाइले बल्ल कुदाए जस्तो छ। अहिले उकालोमा के गर्ने हो भाइले, ओह्रालोमा त कुदाइरह।
बाटो चाहिँ अलिकति माथिसम्म दामी छ, हल्का माथिबाट अफरोड सुरु हुन्छ है। पानी पर्यो भने त बास उतै हुन्छ। ए चल। हाम्रो यो डेस्टिनेसन चाहिँ नजिकमा घुम्नलाई चाहिँ दामी छ है। गर्मीको टाइममा ठ्याक्क अलिकति माथि डाँडामा चिसो हुन्छ। As we cross the Gurung Chowk, हामी जाने चाहिँ ऊ त्यो माथि डाँडा हो, देखिन्छ कि देखिँदैन यार। हो त्यहाँ माथि हामी जाने चाहिँ। आज झन् बाइकको झन् अस्तिको भन्दा नि खत्रै रोड छ है आज त। आज झन् खतरा ट्रायल हुन्छ बाइकको। हिजो भर्खरै हाफ इन्जिन बनाएको। हामीलाई तल फाँट माथि पहाड। अलि कुदाउ सुमन भाइ। चिसो चिसो फिल हुन थाल्यो, शीतल छ। ल गाइस, अब हुन्छ हाम्रो अफरोड। अब हामी दमरगाउँ छोड्दै कुटीचोरतिर लागिसक्यौँ। अब हुन्छ fully off-road. Let's move toward the hills down. कस्तो उफारेको यार। खाल्टाखुल्टीमा पानी जम्मा भएको रहेछ। ल फेरि केटाहरू हराइगए यार। ए सुमन भाइ यार। ओहो। हाम्रो चाहिँ अब ल ल गाइस, अब चाहिँ हुनेछ अफरोडको अफरोडै अफरोड, अफरोड प्लस उकालो। खिच खिच। सुमन भाइले कति ढिला गरेको यार। साथीहरू अब चाहिँ हामी लाग्दैछौँ। यही हो हाम्रो माथि उकालो छ है, पुरै माथि जङ्गल जानुपर्छ। ए कहाँ हो कहाँ, ल अब हेरौँ ल, दिन्न भन्ने कुरो छ। ल स्टार्ट गियर। ल सुमन भाइ गइसक्यो अगाडि, अब चाहिँ म जान्छु तिनलाई चेस गर्न। बाटो चाहिँ लास्ट उकालो छ है गाइस।
आज चाहिँ तान्दैन क्या, तान्दैन क्या हो। पहिले एक गियर बाङ्लाई गयो यार, पुरै टर्निङै टर्निङ छ। पानी परेर रहेछ यार, यता पनि पानी परेर चिरा चिरा बनाएको रहेछ बाटो। ल यहाँ साथीहरू पनि ल अगाडि बढ्यो है, बढ्यो बढ्यो। खिच्छ मजाले, आराम आराम से चल्ना बेटा, आराम आराम से। आज चाहिँ धुवा फाल्ने नभएछ यार। ए खिच्या छ खिच्या छ, दुई गियरमा तानिरहेछ अहिलेसम्म। ए, उकालो चाहिँ लास्टै छ यार यहाँ फेरि। मान्छे हिँडेर जाँदै हुनुहुन्छ। ए यति माथि छ नि डाँडा। कोहीले यहाँ बल्ल सल्ल चलाउँदैछन्। ल भाइहरू चाहिँ त्यति माथि पुगेर रहेछन्। खिच्या छ खिच्या छ, केटाहरू हाँस्छन्। खिच खिच खिच, एक गियरमा दुई गियरमा खिच खिच्छ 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 खिच्छ। ल यहाँबाट भ्यू हेर्नुहोस् ल, यस्तो दामी देखिन्छ यहाँबाट, सब तुलसीपुर देखिन्छ है। सुमन भाइ खिच न यार, खिच न अलि। राइडरले तान्दैन, राइडरले तानेन क्या हो सुमन? 125 सिसी, 97 सिसी। जाऊ जाऊ अलि खिच न एक गियरमा, अलि खिच न यार, खिच खिच। ल यहाँबाट चाहिँ म एउटा भिडियो लिन्छु है। ल ट्याक्क दामी सिन देख्यो। ल सब तुलसीपुर बजार देख्यो। यो गोप्रोमा त आउँदैन, त्यही पनि म फटाफट खिच्छु मोबाइलबाट। फेरि पनि हामी एकछिनको 5-10 सेकेन्डको ब्रेक लिएर हामी उकालो चढिसकेको छौँ। खिच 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 खिच। मान्छेको चाहिँ आउने जाने क्रम जारी नै छ। खिच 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 खिच, एक गियरमा एक गियरमा एक गियरमा एक गियरमा।
एक गियर, दुई गियर, दुई गियरभन्दा तिन गियर खाने ठाउँै छैन। आज पनि मेरो बाइकले पूर्ण रूपमा साथ दिनेछ भन्ने म आशा रहेको छु। खिच्यो खिच्यो, ओइ ओइ, के पछाडिको चक्का हल्ल्या जस्तो गर्छ यार। खिच्यो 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 खिच्यो। आज चाहिँ धुलो पनि उड्याएको छैन यार, मान्छेहरू पनि आएको रहन्छ, पानी पनि परेर धुलोहरू ट्याक्क बसेको रहेछ। हरियाली जङ्गलको बिचमा फ्रेस हावा खाँदै। खिच्यो। टर्निङ चाहिँ बब्बाल छ है। पुरानो भए पनि गाडीमा चाहिँ दम छ है अझै। त्यो पारितिर गाउँहरू कस्तो दामी देखेको यार। भाइहरूले जिते त यार अहिले त मलाई। ला बाटोमा खतम भएछ यार पुरै। पुरै ढुङ्गै ढुङ्गा निस्केछ यार। ऐट, अस्तिसम्म त ठिकै थियो त यार एक महिना अगाडि आउँदाखेरि। खिच्छ गाइज, खिच्छ है, खिच्छ, दामी खिच्छ। ल ट्यार। खिच्छ पुरै। एकचोटि चाहिँ हामी आएको बेला यार यो पोल ढलेको थियो यार यहाँनिर। यस्तै बर्खाको सिजनमा पोल ढलेर यहाँ पुरा बाटोमा बिजुली चाहिँ झरिरहेको थियो यार। बाप पो लाग्न थाल्यो यार चिसो ठाउँमा। ओइ पछाडिको टायर स्लिप हान्छ यार। ओइ ओइ केटाहरूलाई तानेकै रहेनछ क्या बाइकले। बाटो खतम छ केटा हो, खतम छ बाटो। ल एक गियरभन्दा दुई गियर खाँदैन यार। ल लास्ट अप्ठ्यारो छ यार बाटो यार। त्यसोमा ढुङ्गा पनि अझ दगुर दगुर दगुर। सुमनको राइडरले त धौधौ मानिरहेछ, तर मेरो यसले खिचिरहेको छ है पावर। यहाँबाट पनि फुल भ्युज। हरियो वन नेपालको धन। जानलाई त यो बाटो पनि सल्यान जान्छ। त्यो चाहिँ राप्ती राजमार्ग हो, यो चाहिँ सर्टकट हो। यहाँ चाहिँ ल पिकनिक खानलाई प्रतीक्षालय छ है एउटा सानो चिटिक्क परेको दामी। खिचेन कि क्या हो राइडरले? के हो नानु, कहाँबाट ल्यायौ? आऊ यहाँ आऊ।
कहाँको ल्याएको छौ?
कहाँबाट ल्यायौ?
पारेर।
घर खाने हो कि बेच्ने हो? घर खाने कि बेच्ने?
हो र, घर कहाँ हो?
माथि।
माथि हो। एक्लै टिपेर ल्यायो? कति बेला टिप्यौ नि?
अघि म भर्खर टिपेर आएँ।
हो।
कति रुपियाँको काफल हो त्यो?
कति? 30 रुपियाँ।
30 रुपियाँको हो? सस्तो रहेछ त। खै ल्याउ त,
काँचा पनि मलाई।
काँचा पनि मोला हुन्छन्।
यो कसको रुख हो यो?
यो दालचिनीको।
बास्ना आउने होला है।
ल गाइस, यो चाहिँ काफल हो।
मिठो हुन्छ।
हरियो मिठो हरियो खान्छु है।
कोही कोही मिठो हुन्छ, किलो 1000 कोही।
ल
राम्रो जान।
ल काफल साफल खाइयो गाइस है। ल यो सालको 2083 सालको मिठो फल खाइयो। ओइ गाइस के हो, गियरमा छ क्या हो? ए ल न्युट्रल भयो। काफल खाएर फेरि ऊर्जा आयो, दामी फ्रेसनेस भयो। अब हामी बोटमै टिपेर गएर काफल खानेछौँ। खिच्यो मायाले खिच्यो। त्यो राजमार्ग, राप्ती राजमार्ग, त्यो बाटो पनि हो त हिँड्ने यार। ओहो जाडो पो हुन थाल्यो यार, चिसो चिसो। जाडो पो भयो राकेश भाइ यार।
जाडो भयो नि, हाफ लगाऊ अरे यहाँ जाडो भयो।
यहाँ त अलिकति पानी पऱ्यो, चिसो छ।
नाच्दैन होला, घाम लागेछ।
भाले हेर्ने बस्ने।
आहा, ऊ त्यहाँनिरबाट एउटा भिडियो चाहिँ बनाउनै पर्छ है दाङ तुलसीपुरको। अल एबाउट बल्ले डाँडा। ओइ ओइ यहाँ हो के फोटो खिचौँ न यहाँबाट, यहाँबाट खिचौँ न, हेर न पुरै यस्तो दामी छ यार। तिमीहरू कहाँ यार? ल गाइज, अब हामी यहाँबाट चाहिँ यस्तो दामी एक दुईवटा फोटो खिच्ने छ, यस्तो दामी सिन छ। यो फोटो चाहिँ हाम्रो आउनेछ इन्स्टाग्राममा श्रेष्ठ जयमा। यो यार खै त, ए यतातिर भम्केतिर पर्छ ऊ पर्छ। ल दामी हेर न ल यो पुरै घर।
खाल्टो खाल्टो त्यो कि त्यो छायाले नै त यार, त्यो जङ्गलको बिचमा होइन खाल्टो छ नि त, छायाले त होला।
यो त खोला। अँ त्यो त छाया।
छायाले हो क्या होइन?
ल पुरै ल यो तुलसीपुर बजार है। आइस ए ल हेर न पुरै न यो त भिडियोमा ल दामी है, स्वर्ग जस्तै है ठाउँ।
यो त 20x मा हुँदा यो त होइन, यसको हुन्छ है जुम त 100x clear हुन्छ नि।
चल यो हाम्रो सुमन भाइले कुप्पु कुप्पु काफल खाँदैछ। यो दाइलाई जाम बन्ने दाइको बहानामा काफल खैल्यौ अलिकति ल इस काफल। ए ल हामी अब काफल खाएर एकछिन सर र चिसो चिल मारेर हामी निस्किन्छौँ यहाँबाट। ल केटाहरूले हाम्रो चक्लेट किनेर हामी चाहिँ यताबाट ल ए हामी यहाँबाट उताबाट आउँदाखेरि लेफ्ट साइड, यताबाट घुमेर राइट साइड है। यहाँबाट लाग्यो भने हामी त्यो डाँडामा गएर बस्छौँ अब एकछिन। अब दामी छ त्यो डाँडा चाहिँ हैट। अनि भन्ने चाहिँ हाम्रो फोटोसुट। पुरै ओह्रालो छ त यार, खतम छ बाटो, पुरै हिलै हिलो छ यार। आज त पानी नपर्ला नि, मौसमले साथ देला नि हामीलाई। हामी आएको चाहिँ ऊ त्यहाँबाट एउटा ट्याक्सी आएको रहेछ यार। तर म त्यहाँ धेरैचोटि आएर ठाउँमा यो एरियामा चाहिँ म फर्स्ट टाइम जाँदैछु है। यहाँ चाहिँ म त्यहाँनिर चाहिँ यो डाँडामा चाहिँ म फर्स्ट टाइम आउँदै है। दामी छ क्या यहाँ पनि लोकेसन, बसेर यसो रमाइलो गर्नुलाई। यहाँ पनि एउटा सानसानो किराना रहेछ। सुमन अगाडि हो क्या? जाऊँ अगाडिसम्म जाउँ न, कहाँसम्म जान्छ? म फर्स्ट टाइम आएको क्या, जाडो भयो क्या सुमन?
पानी तिरेको। ल होमस्टे बन्नु लागेको त यहाँ रहेछ त यार, यहाँ रहेछ यो होमस्टे भनेको। ओए केटा, यहाँ चाहिँ होमस्टे छ है, थाहा छ कि नै? होमस्टे ऊ हेर, अस्ति मेरो गाडीले सामान ल्याइदिएको त यहीँ त हो नि, मेरो गाडीले सामान ल्याएको। ऊ जाम उता माथि डाँडामा जाम्ला, आऊ अब गाडी आउँदैछ। We are on the ए हाम्रो चक्रे मिलन रहेछ। ओइ चक्रे, अँ भन, भर्खर आउँदैछौँ। ठिक छ ठिक छ, ल फेरि आउने हो। हामीले खोजेको नि यो। ल राकेश भाइ, दृश्य कस्तो छ? आनन्द छ? मौसमले पनि सही साथ देखा हामीलाई। अब त होमस्टे छ, पानी पऱ्यो पनि बाल छैन, बरु यहीँ बस्दिने। अनि अटो नपुगे ठाउँ कहाँ छ र यार? राकेश भाइ उता जाने डाँडामा? अँ ऊ यता बाटैबाटो छ त, आऊ। हामी चलेको छ है ल। अब बाइक यहीँसम्म छ, यहाँभन्दा उता बाइक छैन जाने ठाउँ। ल सौरभ, के छ तपाईँहरू फुर्ती फार्ती? अब भेट हुने यस्तै यस्तै बेला त हो नि, अरू बेला त व्यस्तको व्यस्त।
ए शनिबारै
बाइक पनि त फेरि लास्टै थोत्रो लिएर आएको छु नि त,
नाइ ठिकै हो यो बाटो।
अर्को बेच्दैले के
यो शनिबारलाई।
कहाँ यहीँ माथि आऊ होमस्टे। ल म यता जान्छु है ल। ल साथीहरू भेटेँ ल। ओहो बाटो, यही बाटो त बाइक हाल्ने। ओए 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 काँडा छ यार। ओए ओए लामा कसम खतरा छ त बाटो यार। वान मिस गेम फिनिस भने जस्तो। ल ओए हामी चाहिँ यो बाइक चाहिँ बोकेर पनि लैजान्छौँ। ल अब हुनेछ हाम्रो भिडियो सुट। ठाउँ चाहिँ दामी छ त है साथीहरू। अब चाहिँ हामी मौसमले पनि च्यालेन्ज गर्यो, पानी पर्ला जस्तो छ, पानी पऱ्यो भने फेरि यहाँबाट चाहिँ झर्न सकिँदैन। ल लास्ट भ्यू चाहिँ यही हो। हामी आज चाहिँ निकै रमाइलो भयो है सुमन भाइ,
ए कस्तो छ कस्तो दाइ।
सोचे भन्दा पनि फ्रेस भयो। अब हामी चाहिँ यहाँबाट लाग्छौँ ल।
हामी अब कुद्छौँ तल, अहिले पानी पऱ्यो भने बर्बाद हुन्छ नि हामी।
अब see you next video guys, bye.